हेलो नमस्ते, welcome back to my new vlog. फेरि पनि सबैजनालाई स्वागत छ भन्दै आजको ब्लग चाहिँ मुकबाङ छ हामी दुईजनाको है। र सबैजनाले मन पराइदिनुहोस्, सबैजनाले हेरिदिनुहोस् है त। भिडियो आइसकेको छ, मुकबाङ भिडियो। हेलो नमस्ते सबैजनालाई है। आज चाहिँ हामी दुईजनाले मुकबाङ भिडियो लिएर आइसकेको छु युट्युबमा है। सबैजनालाई फेरि पनि सबैजनालाई मेरो युट्युब ब्लगमा स्वागत छ भन्न चाहन्छु। ओके, लु खाइदेऊ। आज चाहिँ एकदम मुकबाङ है गाइस। बोसो रे बोसो। मुकबाङ भिडियो ल्याउँछु भनिरहेको थिएँ नि त। पान खाने? सकेको त्यति नै हो।
कस्तो भएको?
सब्जी मिठो भएछ त। त्यही हो। लन्चमा अब फेरि कन्टेन्टहरू मिस हुन्छ भनेर भिडियोहरू खाना खाएको आज चाहिँ मुकबाङ बनाइदिउँ है भनेर बनाइदियो गाइस। यतिकै।
मेरो मुखबाङ चाहिँ खतरा, फेरि अब थपेर पनि खानुपर्छ फेरि भात। तिमी थप्ने? छैन? हँ? के हो? बाहिर हो? ल। नानी हो? के हो?
म गएको ल।
ल। गएर खानु। ल।
खाने अहिले।
अन्त?
गएर।
ए। पोख्छ होला, यता राख्नु पऱ्यो। ल गाइस, खासमा त हलाउँदै खाने, हलाउँदै। मुकबाङ के मुकबाङ अब यस्तै नर्मली खाइदिएको है, खास खाइदिएको मिन्स नर्मली बनाइदिएको। भएपछि भयो अरे, फेरि भित्र नानी पनि हेर्नुपर्छ है। यो थाल सानो भयो कि क्या हो? भात त सक्यो। फेरि लिएर आउँछु ल गाइस, म खाइदिनुपर्छ हौ। अगाडि चाहिँ खानुपर्छ नि त। मेरोमा खासमै भन्दाखेरि यो ठुलो छैन नि त थाल। अब त्यो यत्रोबाट चाहिँ नि है थपी बस्नु पर्ने नि त, यत्रो छ। यो चाहिँ सेकेन्ड स्याल कति खाएको भन्दा होला, मान्छे बसेकै जिउने जिउकै नै खानु लागि हो नि त, होइन? खानुपर्छ है, मान्छे बाँचेकै खानु लागि हो। त्यस्तो हो नि त गाइस। पाउँदैन, टाइम मिल्नु पर्यो। अनि यस्तै लन्चको बेलामा टाइमहरू अलि मिलाएर है, ग्याप मात्रै बस्छ भनेर है नि त, मुकबाङ टाइपमा। त्यही गाइस, नमर्नेसम्म चाहिँ खानुपर्छ।
चाहिँ कोल्ड ड्रिङ्क्स हुनुपर्ने, घाँटी दुख्दैछ र तातो पनि भयो। त्यसो है गाइस। भाइहरूसँग गरौँ भनेको के कता के हाम्रो टाइमै मिलेको छैन हौ। म यता लिएर आउँछु है गाइस। मेरो त्यस्तो ब्लगमा चाहिँ आउँदैन, त्यहाँ बनाउनेहरू है, एडिसन अलिक एडिट गर्ने पारा सारा आउँदैन, जस्तो छ त्यस्तै लाइन छ। मेरो this week चाहिँ इभिनिङ परेको ड्युटी, त्यही भएर लन्चहरू चाहिँ घरमै खान्छ मजाले। नभए त नर्मली लाँदिनँ नि त, त्यहीँ नै खान्छु के के किनेर। त्यस्तो है, खानुपर्छ, टाइम टाइममा चाहिँ खानुपर्छ है। अब जिउको लागि नराम्रो हुनसक्छ नि त। मर्निङ, लन्च, डिनर चाहिँ एकदम टाइम टु टाइम खानुपर्छ। अनि बिमारी सिमारी है त्यस्तो हो नि त। कोहीले चाहिँ अब खान त खान्छ तर नुडल्सहरू बेसी खान्छ नि त होइन, त्यस्तो पनि बेसी खानु हुँदैन। जङ्क फुडहरू हो नि त तिनीहरू, यस्तो पनि बेसी खानु हुँदैन बेसी। जुनै कुरा पनि आफूले खाँदाखेरि क्या लिमिटमा खानु पऱ्यो नि त होइन। इभन रक्सीहरू त्यस्तो हो। यसले त दुई ठाउँ सनिक सिनिक्कै बनाएर भन्ने होला है। मैले ब्रेकफास्ट पनि खाएको थिइनँ, केही खाएको थिइनँ बिहान हो, चिया सियाहरू त्यही प्लस अहिले टाइम कति 1 समथिङ भयो होला। अघि भनिहालेँ मैले, बाँचिन्जेल खानै पर्छ। अब चाहिँ भयो, अघि आधादेखि नै मलाई भएको, तर जबरजस्ती। त्यही हो गाइस। अब चाहिँ म दामी दामी है भिडियोहरू लिएर आउँछु, तर अब टाइम मिल्नुपर्ने रहेछ नि त। टाइम उता के बिजी है, त्यसले गर्दा चाहिँ त्यति टाइमिङहरू मिलेको छैन। त्यही हो, घरको काम, ड्युटी गर्दाखेरि फेरि यस्तो नसोध्नु। यो चाहिँ मेरो घरमा आयो भने त राइस कुकर सेस बनाउने छ भनेर गेट हुनु पऱ्यो नि त। अहिले मुकबाङ प्लस आफ्नै घर है। सेल्फ रेस्पेक्ट, आफू आफूले रेस्पेक्ट गर्नु पऱ्यो नि त। मैले त्यसको घरमा गएर पनि यस्तै खायो भने त भोलि बिहान भाले नबसी। त्यही हो। एउटा चाहिँ प्लस, किनभने अघिको थाल काटुकुटु खाइसक्यो भने सकिहाल्यो होइन। मेरो भिडियो त कति 5 मिनटको पनि हुन्थ्यो होला, र मैले सेकेन्डमा लियो है। आउनु त अघि आधी खाँदै अगाइसकेको म है, तर मेरो भिडियो चाहिँ अलिकति लामो होस् भनेर तपाईँहरूसँग गफ गर्दै है बनाएको। म त यस्तो त्यो खाने होइन नि त। त्यही हो गाइस, आजको मुकबाङ भिडियो कस्तो लाग्यो तपाईँहरूलाई है? कस्तो लाग्यो त्यस्तै कमेन्ट्स गरिदिनु है एकदम। अनि तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने है, सब्सक्राइब गरिदिनु है। हड्डी यति उठ्यो। त्यही त गाइस, यहाँ मेरो अलिकति ब्याकग्राउन्ड ब्लर पनि आउन सक्छ, लाइटहरू त्यस्तो छैन, त्यो लाइट स्ट्यान्ड त्यो हुन्छ नि त्यस्तोहरू पनि छैन, जस्ट क्यामेराको लाइटबाट यो गरेको। बबाल। र तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ एकदम राम्रोसँगले बस्नुहोस् है। Be safe, take care, किनभने एकदमै अहिले है अर्थक्वेक आउने, आगो लाग्ने, अनि अरू के हो, अब समर लागिसक्यो है, अनि त्यस्तो बेला त साह्रै पर्छ नि त। त्यही कारणले गर्दाखेरि आफ्नो नै अलर्ट भएर बस्नु पर्यो है, चङ्खो भएर बस्नुपर्छ। अनि के भन्नु, मलाई चाहिँ मार्गीले साह्रो चेपेको छ। त्यही हो गाइस, आजको मुकबाङ मेरो भिडियो कस्तो भयो? आधीसम्म त वाइफ पनि थियो, ऊ चाहिँ सक्यो र बेबी पनि भित्र छ है, हेर्नुपर्छ है। सुत्नु त सुतेको थियो, सुत्यो भन्दा पनि कहाँ छोडिराखेर आउने, भित्र भन्दा पनि यहीँ नजिक हो। अन्त अब एट्याच हुनुपर्छ है नानीहरूसँग मजाले। एकछिन उयो खाना खायो मसँग, अन्त ऊ चाहिँ जानुभयो भित्र। त्यसरी एक्लै छोडेर कहाँ कहाँ जानु हुँदैन है, सानो नानी हो, एकदमै ख्याल राख्नुपर्छ है सबैजनालाई मेरो तर्फबाट। र म चाहिँ अब ड्युटी जानु जानु टाइम कति भएछ, जानुपर्ने हुन्छ। र कस्तो लाग्यो है, अघि नै भनिहालेँ, तपाईँलाई कस्तो लाग्छ त्यस्तै अनि लाइक गरिदिनुहोस् मेरो भिडियोलाई धेरैसँगले है, धेरैजनाले है, अनि मन पराइदिनुहोस् है। म डे बाई डे ल्याउनु नसके पनि केही ग्याप पछाडि ल्याउँछु है। अन्त प्लान छ मेरो फेरि नेक्स्ट भिडियो भन्दा पनि म्युजिक भिडियोहरू ल्याउनेको प्लान छ है। र अलिकति टाइम र सेटिङ मिलाउनु पऱ्यो नि त, सेटिङ नमिलाई त्यस्तो बनायो भने है राम्रो हुँदैन रहेछ नि त गाइस। त्यही भएर आफूले मजाले सेटिङहरू मिलाएपछि चाहिँ होइन, फ्लोरमा निक्लिसकेपछि चाहिँ बबाल होस् न होइन, त्यही भन्न चाहन्छु। र तपाईँले अलिकति वेट चाहिँ गर्नुपर्ने हुन्छ, त्यही हो। र सबैजनालाई आजको ब्लगबाट bye bye, see you next ब्लगमा है। ब्लग हुन्छ कि मुकबाङ हुन्छ है, आजको चाहिँ मुकबाङ भयो। अघि म तपाईँलाई मुकबाङ पनि भने होला, ब्लग पनि भने होला, दुइटै हो नि त। अब ब्लग बनाउँदै यस्तो गर्ने है, अनि मुकबाङ पनि हो, त्यही कारणले गर्दाखेरि। र सबैजनालाई आजको लागि चाहिँ सबैजनालाई bye bye, take care, see you next ब्लगमा। ओके।